आजको कक्षामा उपस्थित हुने सबैजनालाई मङ्गलमैत्री कामना गर्दै आजको यो हामी 10 कक्षाको पालि कक्षा सुरु गरौँ। मैले स्क्रिन सेयर गरेँ।
अलि जुम गर्नु भने अलि सानो आएको छ।
नेपालीबाट पालीमा अनुवाद गर्ने भाग गरेका थियौँ। यही अभ्यासको हामीले चाहिँ यसमा 60वटा जति गर्यो होइन, 6वटा जति नेपालीबाट पालीमा अनुवाद गर्ने भाग गरेका थियौँ।
8 नम्बर 8 नम्बरसम्म भइसक्यो।
5 नम्बरसम्म,
60सम्म भन्थे।
7सम्म भइसक्यो, 8सम्म गरिसक्यो।
8 8।
त्यसपछि 9 नम्बरसम्म, 9 नम्बरदेखि आज गर्नुपर्ने है।
गर्नुपर्ने भन्थे।
9 नम्बरको
ए 8
नेपाली वाक्य
भन्थे।
हामी 7सम्म गरेको कि 8सम्म गरेको?
8सम्म गरेको।
8सम्म है, 8 होइन।
सुनेन, मेरो माइक के भयो?
आज 9 होइन, त्यसो भए 9 नम्बरको वाक्य होइन।
हो भन्दै, हो भन्दै।
त्यसो भए 9 नम्बरको वाक्यदेखि आज अनुवाद गरौँ। सेठका अर्को छोरा उता गएको घोषकलाई देखि दाजु कहाँ जान लाग्नुभयो भनी सोधी, यो बच्चाले गुच्चा खेली मलाई हराए, तिमीले उनीहरूलाई हराइदिनु भनी भने। अलिकति लामो वाक्य हो, 8 नम्बरको वाक्य जस्तै हो होइन, अलिकति लामो, तर यसमा चाहिँ नयाँ शब्दहरू तल दिएको छ। ती नयाँ शब्दहरूलाई हेऱ्यो भने सजिलो हुन्छ होइन हामीलाई चाहिँ। यदि कसैले यो वाक्य पालीमा अनुवाद गर्न कोसिस प्रयास गर्नुहुन्छ कि नत्र पनि हामी गरौँ पालीमा, मैले अनुवाद गरेको पनि छ। सेठका अर्को छोरा, सेठका भन्दाखेरि छठी विभक्तिमा राख्नुपर्ने होइन, सेठिनो र सेठिस, सेठिनो। अर्को भन्दाखेरि अन्य छोरा पुल्लिङ्ग भयो होइन, त्यसैले यहाँ अन्य भनेर पुल्लिङ्ग एक वचन भएकोले अन्य छोरा भन्दाखेरि पुत्तो, अन्य पुत्तो। उता भन्दाखेरि तत्थ अथवा तत्र भनेर भन्न सकिन्छ, तत्थ भनेर पनि भन्न सकिन्छ। गएको गन्ताङ घोषकलाई घोषकङ देखि भन्दाखेरि पूर्व क्रिया भयो, त्यसैले दिस्वा। दाजु कहाँ जान लाग्नु भयो, एउटा सानो संवाद जस्तै हो। दाजु भन्दाखेरि जेठ भाता सम्बोधन गरेको भयो, जेठ भाता। कहाँ कुहिङ अथवा कत्थ, कहाँ अथवा कुहिङ अथवा कत्थ, कहाँ भन्दाखेरि होइन, जान लाग्नु भयो भन्दाखेरि या भविष्य कालमा राख्नु पर्ने भयो होइन, जान लाग्नु भयो। गमिष्यसि जेठ भाता भन्दाखेरि तपाईँ भन्ने अर्थ आउँछ अथवा तिमी तपाईँ भन्ने अर्थ, त्यसैले चाहिँ मध्यम पुरुषमा चाहिँ राख्नुपर्ने भयो, एक वचन भएकोले एक वचनमा नै गमिष्यसि जान लाग्नु भयो भनी इति सोधी भने पुच्छित्वा यो बच्चाले, यो भन्दाखेरि अयं बच्चाले दारको गुच्चा भन्दाखेरि यसलाई चाहिँ पालीमा गुल किलाङ, किलाङ खेली किलित्वा, खेली भन्दाखेरि केलित्वा मलाई हराए, मलाई भन्दाखेरि यहाँ द्वितीय विभक्तिमा राख्नु पर्ने भएकोले मङ, मलाई मङ हराए पराजेसी हराए भन्दाखेरि अतीतकाल अथवा चाहिँ भूतकालको क्रियापद भयो, त्यसैले पराजेसी। तिमीले त्वं उनीहरूलाई हराइदिनु, उनीहरूलाई भन्दाखेरि ते, ते यो चाहिँ ते भन्दाखेरि यहाँ द्वितीय बहुवचनमा राख्नुपर्ने भयो, त्यसैले ते हराइदिनु, पराजही भनी इति भने अवधि। फेरि एकचोटि भनौँ, सेठका भन्दाखेरि सेठिनो, अर्को भन्दाखेरि अन्य, छोरा भने पुत्तो, उता भन्दाखेरि तत्थ, गन्ता गएको भन्दाखेरि गन्ता या घोषकलाई भन्ने, घोषकलाई भन्ने शब्द अनुसार चाहिँ गएको भन्ने, यी दुई, यो चाहिँ गएको एउटा विशेषणको रूपमा पनि आएको छ। त्यसैले चाहिँ घोषकलाई भन्ने पालि शब्द कसरी यहाँ प्रयोग गरिन्छ त्यही अनुसार गएको भन्ने शब्दको विभक्ति राख्नुपर्ने भयो। त्यसैले घोषका भन्दाखेरि द्वितीय एकवचन भयो, त्यही अनुसार गएको भनेर गन्ता, गन्तङ घोषका गएको घोषकलाई देखि दिस्वा दाजु जेठबाता कहाँ भनेर कुहिङ अथवा कथ जान लाग्नुभयो गमिष्यसि भनी इति सोधी पूर्वक्रिया भएको छ, पूर्वक्रिया चाहिँ पूर्व भएको छ। त्यसैले पुचित्वा त्वा प्रत्यय यहाँ पुचित्वा यो भन्दाखेरि अयं बच्चाले दारको गुच्चा गुलकिला खेली किलित्वा मलाई मन हराए पराजेसी तिमीले त्वं उनीहरूलाई ते, ते भन्दाखेरि यहाँ द्वितीय बहुवचन सो ते तङ ते, यो पाठमा बहुवचन होइन द्वितीय बहुवचन ते भन्दाखेरि हराइदिनु पराजही भने इति भने अवधि। बुझ्नुभयो तपाईँहरूले? यसमा कुनै समस्या छ कि जिज्ञासा छ कि छैन भने अर्को वाक्यमा जाउँ हामी। दशौं वाक्यमा घोषक दिउँसो खेली सन्ध्याकालमा घर आउँदा किन गएनौ र भनी सेठले सोद्धा भाइ उता गए भन्ने सुनाए। यो वाक्य कसैले पनि पालीमा अनुवाद गर्न कोसिस गर्नुहुन्छ कि? सबै हामी गरौँ। घोषक भन्दाखेरि घोषको, घोषक, घोषको, घोषको दिउँसो दिवा खेली किलित्वा सन्ध्याकालमा सायन्न समयं घर आउँदा गेहं आगच्छन्तो किन कसमा, किन भन्दाखेरि पालीमा कसमा गएनौ र न गतोसि, गएनौ र न गतोसि भनी इति सेठले सेठी सोद्धा पुच्छन्तो भाइ भन्दाखेरि कनित्थ भातु यहाँ चाहिँ गत भाव गए भन्ने शब्द, गए भन्ने शब्दलाई भावम भन्ने शब्दसँग जोडेर पालीमा राख्नुपर्ने भएकोले यहाँ चाहिँ खनित्त भातुस भनेर राख्नुपर्छ। भाइ भन्दाखेरि खनित्त भातुस उता भन्दाखेरि तत्थ गए भन्ने भन्दाखेरि गत भाव गए भन्ने गत भाव सुनाए सुनापै अनुसाविङ भनेर पनि भन्न सकिन्छ, सुनापै भनेर पनि भन्न सकिन्छ। फेरि भनौँ घोषक भन्दाखेरि पालीमा घोषको दिउँसो भन्दाखेरि दिवा खेली पूर्व क्रिया भयो, त्यसैले केलित्वा सन्ध्याकालमा सायन्न समय घर आउँदा गेहं आगच्छन्तो किन कसमा गएनौ र न गतोसे भनी इति सेठले सेठी सोद्धा पुच्छन्तो भाइ कनित्त भातुस्स उत तत्थ गए भन्ने गत भावान सुना ए सुनापै अथवा अनुसावी, यसरी पालीमा अनुवाद गर्न सकिन्छ। यो वाक्य पनि बुझ्नुभयो।
भन्ते यसमा सी भनेको चाहिँ निपात हो भन्ते।
हजुर,
गतो सीमा सी आइरहेको छ नि भन्ते।
गतोसी, गतोसी, गतो असि भन्ने, असि भन्ने शब्द हो।
त्यो सी चाहिँ।
यो चाहिँ मध्यम पुरुष एकवचनमा तिमी भन्दा तिमी भन्ने अर्थ आउँछ होइन। यसमा चाहिँ त्यसैले गतो असि भन्ने ठाउँमा अलोप हुन्छ। लोप भएको चाहिँ यसमा चाहिँ एउटा अपोस्ट्रोफ कमा राख्नुपर्ने। त्यही अनुसार चाहिँ यहाँ गतोसी भनेर अलोप हुन्छ, त्यहाँ चाहिँ गतोसी, गतो असि भन्ने ठाउँमा, त्यसैले सी मात्रै बाँकी हुन्छ। त्वं गतो असि भनेर चाहिँ आउनुपर्ने। यहाँ चाहिँ यो अलोप भएर सी मात्रै बाँकी हुन्छ, त्यसैले गतोसी भनेर आयो। मुख्य शब्दहरू चाहिँ गत असि र गतो असि हुनुपर्ने, तर चाहिँ यहाँ लोप हुन्छ। यसरी सन्धि हुँदाखेरि गतोसी मात्रै, सी मात्रै बाँकी। त्यो चाहिँ गएनौ, पालीमा चाहिँ गए, तिमी गएनौ, न भन्ने अर्थ, गए भन्ने अर्थ चाहिँ गतोसी भयो, गएनौ भन्दाखेरि न गतोसी। अरू पनि कुनै प्रश्न छ कि यसमा? यति नै हो। नेपालीबाट पालीमा अनुवाद गर्ने पर्ने भाग 10वटा मात्रै छ भागहरू। त्यसपछि हाम्रो किताबको सिलेबस अनुसार धातु गणहरूबारे चाहिँ रहेछ। हामीले पहिले पनि गरेका थियौँ होइन, 7वटा गणहरूबारे चाहिँ कसरी हामीहरू चलाउने र बनाउने भन्ने बारे। फेरि यो सिलेबस अनुसार चाहिँ अरू गणहरूबारे पनि आएको छ। यहाँ चाहिँ भुवादी गण बारे हामी पहिले नै गरिसके। खास हामी 7वटा गणहरूबारे नै संक्षेप रूपमा यो कक्षा सुरु गर्दाखेरि नै हामीले यी सबै भागहरू गरेका थियौँ। र फेरि यहाँ चाहिँ भुवादी गण बाहेक अन्य 6वटा गणहरूबारे चाहिँ उल्लेख भएको छ। त्यही अनुसार हामी हेरौँ। धातुलाई हेर्दाखेरि धातु भनेको मुख्य भाग हो। कुनै पनि क्रियापद अथवा चाहिँ नामपद बन्नको लागि आवश्यक मुख्य भाग। विशेष रूपमा क्रियापद बन्नको लागि चाहिँ धातु अत्यावश्यक रूपमा नै चाहिन्छ। तर नामपद बनाउँदाखेरि कुनै पनि नामपदबाटै अर्कै नामपद पनि बनाउन सकिन्छ र धातुबाट पनि नामपद बनाउन सकिन्छ। त्यसैले कुनै पनि क्रियापद अथवा नामपद बनाउनको लागि आवश्यक मुख्य भागलाई हामी धातु भनेर भन्छौँ। यी धातुको स्वभाव हेरेर चाहिँ 7वटा भागमा विभाजन गरेको पाइन्छ। त्यसलाई चाहिँ एउटा एउटा प्रकारका धातुहरू छन्। यी प्रकारको धातुहरू सुरु हुने धातुलाई लिएर चाहिँ ती समूहका धातुहरूको नाम चाहिँ बनाएको छ। भू भन्ने धातुबाट सुरु हुने एउटा प्रकारको धातु छ भने त्यसलाई भुवादी गण भनेर भनिन्छ। त्यसै गरी रुध भन्ने धातुबाट सुरु हुने अर्कै प्रकारको धातु छन् भने जसलाई चाहिँ रुधादि गण भनेर भनिन्छ। यसरी 7 प्रकारका धातु समूहहरू छन्। यसमध्ये धेरै धातुहरू भुवादी गणमा र चुरादि गणमा पर्ने हुन्छ। अरू गणमा भन्दाखेरि अल्पसङ्ख्या मात्रै देख्न सकिन्छ। रुधादि गणमा समावेश विकरण। कुनै पनि धातुबाट क्रियापद बनाउँदाखेरि धातु र प्रत्ययको बीचमा कुनै पनि एउटा अर्को भाग थप्नुपर्ने हुन्छ।
त्यसलाई चाहिँ विकर्ण भनेर भनिन्छ, अथवा चाहिँ त्यसबाट कुनै पनि प्रकारको फरक आउने अथवा विकार रूपमा बदलिने भएकोले चाहिँ त्यसलाई विकर्ण भनेर भनिन्छ। धातु र प्रत्यय, क्रियापद प्रत्ययको बिचमा जोडिने कुनै पनि एउटा अक्षर अथवा दुईटा अक्षर भएको एउटा भाग छ, त्यसलाई हामी विकर्ण भनेर भन्छौँ। सबै धातु गणहरूमा धातुबाट क्रियापदको प्रत्यय जोड्दाखेरि कुनै प्रकारको यस विकरणहरू जोडिने गरिन्छ। धातुको समूह अथवा गण अनुसार विकर्ण फरक हुन्छ। रुधादि गणमा जोडिने विकर्ण चाहिँ चन्द्रबिन्दु पूर्व अ भन्ने हो। अ भन्ने अक्षरको अगाडि चन्द्रबिन्दु पनि प्रयोग गरिन्छ। यसलाई निगहित पूर्व आकार भनेर भनिन्छ। चन्द्रबिन्दुलाई पालीमा निगहित भनेर भनिन्छ। त्यसैले निगहित पूर्व आकार यो चाहिँ रुधादि गणमा प्रयोग गरिने विकर्ण हो। विकर्ण भनेको धातु र क्रियापद प्रत्ययको बिचमा प्रयोग गर्ने एउटा भाग, अक्षर एउटा पनि हुन्छ, कुनै कुनै बेला दुईटा अक्षर पनि छन्। एउटा भागलाई चाहिँ हामी विकर्ण भनेर भन्छौँ। रुधादि गणमा प्रयोग गरिने विकर्ण चाहिँ निगहित पूर्व आकार हो अथवा अ अक्षर हो। वर्तमानादि विभक्ति प्रत्यय जुनसुकै समूहमा पनि साधारण भई त्यहाँ त्यस गणमा समावेश धातुहरूसँगै विकर्ण प्रयोग गर्ने बित्तिकै सिद्ध हुने पदहरू यहाँ उल्लेख गरेको छ। रुधि भन्ने धातु, रुधि भन्ने धातुमा वर्तमान कालको ती प्रत्यय जोड्दाखेरि त्यसको बीच निगहित पूर्व अ भन्ने एउटा यो भाग चाहिँ जोडिने गर्छ। त्यसपछि रुधि भन्ने ठाउँमा हामी हेरौँ चाहिँ कसरी बनाइन्छ भने रुधि अप्रत्ययसँग धातुको मूल स्वरपछि शिरबिन्दु, धातुको मूल स्वरपछि यो शिरबिन्दु अथवा निगहित प्रयोग गरिन्छ। त्यसपछि मात्रै अ भन्ने अक्षर प्रयोग गर्ने गरिन्छ। जस्तै रुधि यहाँ देखाएका छौँ। रुधि भन्ने धातु, रुधि भन्ने धातुमा हामी चाहिँ वर्तमान क्रियापद प्रत्यय टी भन्ने जोड्दाखेरि यहाँ चाहिँ धातुभित्र नै धातुमा भएको रु र धि भन्ने दुईटा अक्षर छन्। त्यसमा मूल स्वरको पछि रुधि भन्ने दुईटा अक्षरमा रु भन्ने अक्षरमा एउटा स्वर छ, धि भन्ने अक्षरमा अर्को स्वर छ। मूल स्वर भन्दाखेरि धीमा भएको स्वर भन्दा अगाडि स्वर भनेको त्यसमा रमा भएको उ भन्ने जनाइन्छ मूल स्वर भन्दाखेरि। यो रु भन्ने अक्षर पछाडि चन्द्रबिन्दुको प्रयोग गरिन्छ। धातु भित्र भए पनि रुधि भन्ने यो शब्द छ, यो चाहिँ धातु नै हो, तर यो धातुको शब्दभित्र नै मूल स्वरको पछाडि चन्द्रबिन्दु, शिरबिन्दु अथवा चाहिँ निगहित प्रयोग गरिन्छ, शिरबिन्दु प्रयोग गरिन्छ। त्यसपछि धी, त्यसपछि अर्को विकर्णको भाग अ भन्ने अक्षर प्रयोग गरेर टी भनेको चाहिँ यहाँ क्रियापद प्रत्यय हो, वर्तमान काल, वर्तमान परस्पद प्रथम पुरुष एकवचनको प्रत्यय हो। त्यसपछि यहाँ धीमा भएको इ पनि हामी छुट्याइदिन्छौँ। त्यसपछि रुद इ रु, त्यसपछि चन्द्र शिरबिन्दु, आधा इ, त्यसपछि अविकर्ण प्रत्यय र टी। यहाँ शिरबिन्दुलाई पछि नमा परिवर्तन गरिन्छ, परिणत गरिन्छ। शिरबिन्दुलाई नमा परिणत गरिन्छ। त्यसपछि रुन हुँदैन, रुन। त्यसपछि धमा भएको इ पनि हटाइदिन्छ, धमा भएको इ हटाइदिन्छ। त्यसपछि बाँकी अक्षरहरू जोडिने गर्छ। यहाँ मुख्य रूपमा दुई प्रकारका परिणतहरू देखिन्छ। रु भन्ने अक्षर पछाडि प्रयोग गरेको शिरबिन्दुलाई नमा बदलिन्छ, त्यसपछि धमा भएको इ हटाइदिन्छ, त्यसपछि इ लोप गरिन्छ। यसरी लोप गरेर शिरबिन्दुलाई नमा परिणत गर्दाखेरि बाँकी भाग चाहिँ जोडिन्छ। त्यसो रुन्धति भनेर क्रियापद बनिन्छ। रुधि भन्ने धातुबाट वर्तमान काल परस्पद प्रथम पुरुष एकवचनको क्रियापद रुन्धति यसरी बनिन्छ। यो चाहिँ विकरण प्रयोग गरेपछि यसरी बनिने हो। बुझ्नुभयो तपाईँहरूले? रुधादि गणमा प्रयोग गर्ने विकर्ण भन्दाखेरि शिरबिन्दु पूर्व अ भन्ने अक्षर हो। शिरबिन्दु पूर्व अथवा निगृहित पूर्व अकार चाहिँ रुधादि गणको विकर्ण प्राप्ति हो। यसरी अन्य रुन्धति भन्दाखेरि बाधा गर्नु अथवा अवरोध गर्नु, बाधा गर्नु भन्ने अर्थ आउँछ। अरू अरू पनि धातु छन् यहाँ। बाध भन्ने धातु, बाध भन्ने धातुमा ती प्रत्यय जोड्दाखेरि बन्धति, त्यसको अर्थ बाँड्छ भन्ने, बन्धति। मुच भन्ने धातुमा ती प्रत्यय जोड्दाखेरि शिरबिन्दु प्लस अ भन्ने विकरण जोडेपछि मुञ्चति हुन्छ। मुच भन्ने धातुमा चाहिँ उन छैन, तर यो शिरबिन्दु प्रयोग गरेपछि क्रियापद मुञ्चति भनेर आउँछ। त्यसपछि यहाँ अर्को एउटा नियम के हामीले थाहा पाउनुपर्छ भन्दाखेरि यो शिरबिन्दु कुन कुन अक्षरमा परिवर्तन गरिन्छ अथवा परिणत गरिन्छ भन्ने बारे चाहिँ शिरबिन्दु धातुमा भएको शिरबिन्दुको पछाडिको अक्षर कुन वर्गमा पर्छ त्यही वर्ग अनुसार चाहिँ यो शिरबिन्दुलाई त्यही वर्ग अक्षरको अन्त्य अक्षरमा परिणत गरिन्छ। उदाहरणको लागि वर्ग अक्षर भन्दाखेरि क वर्ग, च वर्ग, ट वर्ग, त वर्ग, प वर्ग भन्ने पाँचवटा वर्ग अक्षरहरू छन् हैन। क वर्ग भन्दाखेरि क ख ग घ ङ, च वर्ग भन्दाखेरि च छ ज झ ञ, ट वर्ग भन्ने ट ठ ड ढ ण, त वर्ग भन्दाखेरि त थ द ध न, प वर्ग भन्दाखेरि प फ ब भ म। यी वर्गाक्षरहरूमा अन्त्यमा प्रयोग हुने अक्षर, क वर्गमा अन्तिम अक्षर के हो? न हो हैन, क ख ग ङ। च वर्गको अन्तिम अक्षर ञ हो हैन, च छ ज झ ञ। त वर्गको अन्तिम अक्षर अण हो, त वर्गको अन्तिम अक्षर न हो, प वर्गको अन्तिम अक्षर म हो। यसरी ती वर्गका अक्षरहरू यहाँ आएछ भने त्यो वर्ग अक्षरको अन्त्य अक्षरमा परिणत गरिन्छ शिरबिन्दुलाई। उदाहरणको लागि रुधि भन्ने धातुमा ध भनेको कुन वर्गको अक्षर हो? ध भनेको
त त
रुधि त वर्ग भयो हैन, त थ द ध न। अन्तिम अक्षर के हो?
न।
न हो हैन, त। त्यसैले यो शिरबिन्दुलाई नमा परिणत गर्यो। त्यसै गरी बध भन्ने धातुमा ध भनेको पनि त वर्गमा नै पर्ने अक्षर हो, त्यसको अन्त्य अक्षर पनि न नै हो। त्यसैले चाहिँ बन्दती भनेर चाहिँ शिरबिन्दुलाई नमा नै परिणत गर्यो। मुस भन्ने धातुमा हेर्दाखेरि च भनेको च वर्गको अन्तिम अक्षर के हो? ञ हो होइन। त्यसैले शिरबिन्दुलाई यहाँ न नगरिकन ञ बनाइदियो, मुञ्चती भनेर। मुच च भन्ने अक्षरको अनुसार च वर्गको अन्तिम अक्षर ञ भएकोले शिरबिन्दुलाई यहाँ ञ बनायो, मुञ्चती। त्यसै विद भन्ने धातुमा ती प्रत्यय जोड्दाखेरि त्यहाँ पनि द भनेको कुन वर्गको अक्षर भयो? विद भन्ने ठाउँमा द भन्ने अक्षर त वर्ग है।
त वर्ग।
त्यसैले त वर्गको अन्तिम अक्षर के हो? न हो। त्यसैले विन्दति भनेर यहाँ पनि शिरबिन्दुलाई नमा नै परिणत गर्यो। विन्दति भोग गर्छ भन्यो। युज भन्ने धातुमा ज भनेको कुन वर्गको अक्षर हो?
चवर्ग।
ज भनेको
चवर्गको।
चवर्गको, त्यसैले चवर्गको अन्तिम अक्षर के हो?
न्य।
ञ। त्यसैले युञ्जति भनेर यहाँ चाहिँ ञ मा परिणत गर्यो शिरबिन्दुलाई, युञ्जति। त्यसै गरी युञ्जति भनेको प्रयोग गर्छ भनेको हो। भुज भन्ने धातुमा पनि ज भनेको पनि चवर्गमा नै पर्ने भयो, त्यसैले भुञ्जति। यहाँ पनि न नबनाइकन ञ बनाए होइन। यसरी शिरबिन्दुलाई त्यही त्यही वर्गको अन्तिम अक्षरमा परिणत गरेर चाहिँ क्रियापद बनाउने गरिन्छ। बुझ्नुभयो?
बुझ्यो भन्ते।
भुञ्जति, भुञ्जति भन्दाखेरि खान्छ। यसरी चाहिँ रुधादि गणका धातुहरू यसरी चाहिँ क्रियापद बनाउने गरिन्छ। यसमा मुख्य हामीले थाहा पाउनुपर्ने कुरा हो के हो भन्दाखेरि रुधादि गणबाट क्रियापद बनाउँदाखेरि प्रयोग गरिने विकर्ण भनेको निगृहीत पूर्व आकार, निगृहीत पूर्व आकार हो। त्यसपछि हामी जाउँ दिवादि गण। दिवो भन्ने धातुबाट सुरु हुने धातु समूह भएको यसलाई चाहिँ दिवादि गण भनेर भनिन्छ। दिवादि गण धातुमा प्रयोग गर्ने विकर्ण चाहिँ य हो, य विकर्ण अथवा आधा य, स्वर छैन यसमा चाहिँ व्यञ्जन मात्रै आधा य भनेर पनि भन्न सकिन्छ। त्यसैले यो विकर्ण प्रयोग गरिन्छ। रुधादि गणमा चाहिँ शिरबिन्दु पूर्व अ भन्ने विकर्ण प्रयोग गर्यो। दिवादि गणमा चाहिँ य भन्ने विकर्ण प्रयोग गरिन्छ। त्यस य प्रत्यय धात्वन्तसँगै हरेक अवस्थामा विकार हुन्छ भनेर चाहिँ किताबमा उल्लेख छ। विकार भन्दाखेरि अर्कै अक्षरमा परिणत हुने, अर्कै अक्षरमा परिणत हुन्छ। धात्वान्तसँगै भन्दाखेरि धातुको अन्त्यमा आएको अक्षरसँगै यो अक्षर चाहिँ मिलेर अर्कै एउटा अक्षर बनिने गरिन्छ। त्यसैले चाहिँ विकार हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ फरक अक्षर बनिन्छ भन्ने अर्थ हो। धातुको अन्त्यमा भएको अक्षर र विकर्णको रूपमा प्रयोग गर्ने यो भन्ने दुईटा अक्षर मिलेर अर्कै एउटा अक्षर बनिन्छ। त्यसै गरी दीर्घ स्वर स्वरान्त धातुको पछाडि प्रयोग हुने बेला मात्र फरक हुँदैन। दीर्घ स्वरबाट दीर्घ स्वर भएको एउटा धातु छ भने त्यसमा चाहिँ कुनै पनि परिवर्तन हुँदैन। तर ह्रस्व स्वरबाट स्वर भएको धातुको अन्त्यमा आएको अक्षर यो भन्ने विकर्णसँग जोडेर चाहिँ अर्कै एउटा नयाँ अक्षर बनिने हुन्छ। जस्तै यहाँ उदाहरण दिएको छ, ध भन्ने अक्षर धातुको अन्त्यमा आयो भने यो ध भन्ने अक्षर र विकर्णको रूपमा प्रयोग गर्ने यो दुईटा मिलेर चाहिँ झ भनेर भनिन्छ। झ, ध र य मिल्यो भने झ। त्यसै गरी स र य मिलेर चाहिँ स रूपमा परिणत हुन्छ। त्यसै गरी व, ब र य, ब र य दुईटा अक्षर मिल्यो भने ब, द्वित्व ब। त्यसै गरी व र य, यो चाहिँ व र य पनि भएन, यो पहिले पनि व नै हो, ब होइन, व नै हो। व र य मिल्यो भने ब चाहिँ यसरी परिवर्तन हुन्छ। हेरौँ हामी दिवादि गण, दिउ आदि गण, यसमा प्रयोग हुने विकर्ण य हो। कसरी हामीले चाहिँ प्रत्यय जोडेर क्रियापद बनाउने हेरौँ। दिउ त्यसपछि य विकर्ण प्रत्यय र ती भन्दाखेरि क्रियापद प्रत्यय। दिउ भन्ने शब्दमा भएको उ छुट्याए हामीले, त्यसपछि य विकर्ण प्रत्यय र ती क्रियापद प्रत्यय। दिउ भन्ने शब्दमा भएको उ छुट्याएपछि त्यो चाहिँ के गर्यो? लोप गर्यो।
दिउमा भएको उ लोप गरेर हटाइदियो। त्यसपछि विकर्ण य प्रत्यय मात्रै बाँकी भएर क्रियापद प्रत्यय टी बाँकी छ। त्यसपछि य विकर्णमा भएको अ पनि हामीले छुट्याइदियो। दिउ, य आधा र अ भन्ने यो स्वर पनि छुट्याइदियो। त्यसपछि व त्यत्तिकै बाँकी रह्यो, योलाई पनि वमा परिणत गरेको छ। योलाई पनि वमा नै परिणत गर्यो, अ अक्षर त्यत्तिकै बाँकी भयो। त्यसपछि फेरि यो दुवै व चाहिँ बमा परिणत गर्यो। दिब्बती जोड्दाखेरि दिब्बती भयो, दिब्बती। यसरी दिउ धातुमा यो विकर्ण जोडेर ती प्रत्यय जोड्दाखेरि बनाउन सक्ने क्रियापद भनेको दिब्बती हो। दिब्बती, दिब्बती भन्नाले खेल्छ भन्ने अर्थमा आउँछ, खेल्छ भन्ने अर्थ दिब्बती। हामीले पहिले भनेका थियौँ कि होइन, कुनै कुनै अक्षर विकर्णसँग जोड्दाखेरि नयाँ अक्षर बन्छ भनेर, जस्तै युद्ध भन्ने धातु, युद्ध गर्नु भन्ने अर्थ जनाउने युद्ध धातु हो, त्यसमा यो विकर्ण जोड्दाखेरि झ बन्छ भनेर चाहिँ हामी भनेको थियौँ। त्यसमा युद्ध भयो, ध र य दुईटा अक्षर मिलेर झ बन्यो, त्यसैले युद्धति, युद्धयति, युद्धति भनेर भन्यो। यसको अर्थ युद्ध गर्छ। बुध यहाँ पनि ध नै छ, त्यसैले ध र य जोड्दाखेरि त्यहाँ पनि झ नै बन्ने हो। त्यसैले बुध य ती बुझ्झति, बुझ्झति भनेको अर्थ चाहिँ सिक्छ हो। त्यसपछि स र य जोड्दाखेरि त्यहाँ स हुन्छ भनेर पहिले हामीले उल्लेख गर्यौँ। त्यही अनुसार दुस भन्ने धातु सबभन्दा पहिले स हो, त्यसपछि विकर्ण य, स र य जोड्यो भने स, दुस्सति भयो, दुस्सति रिसाउँछ भन्ने अर्थ। त्यसो गा भन्ने, गा भन्ने धातुमा चाहिँ स्वर ह्रस्व छैन, दीर्घ छ। गा भन्ने धातुमा स्वर परिवर्तन हुँदैन, दीर्घ स्वर आयो भने त्यहाँ चाहिँ परिवर्तन हुँदैन भनेर भनेको थियौँ। त्यसैले गायती भन्दाखेरि गायती नै, त्यहाँ कुनै पनि विकार रूप अथवा चाहिँ कुनै अर्कै नयाँ रूप बनेको छैन, त्यत्तिकै जोड्यो गायती गायती। गा भन्ने धातुमा ती प्रत्यय जोड्दाखेरि यो भन्ने विकर्ण बिचमा जोड्यो, त्यसपछि गायती गीत गाउँछ। झा भन्ने धातुमा पनि दीर्घ स्वर आ भन्ने दीर्घ स्वर आयो, त्यसैले त्यहाँ पनि कुनै पनि परिवर्तन भए छैन, झायती नै हो। झायती भन्ने शब्दबाट चिन्तन गर्छ। यसरी दिवादि गणमा प्रयोग गरिने विकर्ण य हो। कुनै कुनै ठाउँमा दीर्घ स्वर नभए ह्रस्व स्वरबाट अन्त हुने धातुमा य प्रत्यय जोड्दाखेरि विभिन्न प्रकारका विकार रूपहरू बनिने गरिन्छ, तर दीर्घ स्वर अन्त्यमा आएको धातुबाट प्रत्यय जोड्दाखेरि त्यहाँ कुनै पनि परिवर्तन हुँदैन। यति नै हामीले थाहा पाउनु पर्ने कुरा हो। दिवादि गण धातुको धातुहरू क्रियापदको प्रत्यय अथवा चाहिँ क्रियापद बनाउँदाखेरि। त्यसपछि अर्को गण चाहिँ स्वादि गण हो। सु आदि, सु भन्ने धातुबाट सुरु हुने धातुको समूह भएकोले स्वादि गण भनेर भनिन्छ। यसमा चाहिँ तीनवटा विकर्णहरू छन्, एउटा मात्रै होइन, तीनवटा, णा, गुणा र नो भन्ने तीनवटा विकर्णहरू छन्। अरू अरू गणहरूमा चाहिँ एउटा मात्रै विकर्ण पायौँ, स्वादि गणमा तीनवटा विकर्णहरू छन्। ती कुनै कुनै धातुको अवस्था अनुसार चाहिँ यी विकर्णहरू प्रयोग गर्ने गरिन्छ। सु भन्ने धातुमा ती भन्ने प्राप्ति जोड्दाखेरि प्रयोग गरिने विकर्ण चाहिँ ना हो, ना। सुनाति, त्यसमा केही परिवर्तन भएको छैन। सुनाति सुन्छ। त्यसपछि सुनोति पनि हुन्छ, त्यहाँ चाहिँ नो प्रत्यय पनि छ। सुनाति सुनोति पनि यसमा चाहिँ दुईटा विकर्ण प्रत्ययहरू प्रयोग गर्न सकिन्छ। सु भन्ने धातु एउटा ना सुनाति, अर्को नो। नो भन्ने त्यो विकर्ण प्रयोग गर्दाखेरि यसमा चाहिँ मुख्य रूपमा नु हुनुपर्ने हो, त्यसपछि चाहिँ नोमा परिवर्तन हुने गरिन्छ। सु नु, त्यसपछि नुमा भएको उ हामी छुट्यायौँ, उलाई ओमा परिणत गर्यौँ। यसलाई चाहिँ हामी वृद्धि गर्ने भनेर पनि भन्छ। वृद्धि गर्ने गुण वृद्धि गर्ने भनेर भन्छ है। उलाई ओ बनाइदियो। त्यसपछि सुनोति मुख्य रूपमा नु भन्ने विकर्ण प्रत्यय आएको छ। त्यसमा चाहिँ नुमा भएको उ छुट्यायो, त्यसपछि उलाई ओ बनायो, जोड्दाखेरि सुनोति। त्यसै गरी आउनाति भन्दाखेरि उना प्रत्यय, आउनाति भन्दाखेरि ना प्रत्यय भयो, पापुनाति भन्दाखेरि उना प्रत्यय, प अप उनाति, यसरी तीनवटा विकर्णहरू छन्। पापुनाति भन्ने शब्दमा प्रयोग गर्ने विकर्ण उना हो। पापुनाति, पापुनाति भन्ने पापु भन्ने शब्द बन्नको लागि प भन्ने उपसर्ग पहिले प्रयोग गरिन्छ, त्यसपछि अप धातु, प भन्ने उपसर्ग अप भन्ने धातु जोडेर विकर्ण प्रत्यय उना, त्यसपछि क्रियापद प्रत्यय ती, सबै जोड्दाखेरि पापुनाति, पमा भएको अ र धातुमा भएको अप भन्ने धातुमा भएको अ जोड्दाखेरि पा भयो। त्यसपछि पमा भएको अलाई हटाएर उ जोड्यो, त्यसपछि पु भयो नाति, त्यसपछि पापुनाति, पापुनाति भने यसरी क्रियापदको रूप बनाउन सकिन्छ। त्यसै गरी आउनाति,
पा कसरी भयो नि भन्ने?
हजुर हजुर,
यो उपसर्ग पलाई कसरी आकार भयो भन्ने?
प भन्ने उपसर्ग पहिले छ, त्यसमा पनि प भन्ने अक्षरमा पनि अ छ होइन। त्यसो धातुमा चाहिँ अप, धातु अप भयो होइन। उपसर्गमा भएको अ र धातु सुरुमै भएको अ अ अ जोड्यो भने आ भयो,
ए।
पा भयो। त्यो चाहिँ पापुनाति भनेर बनेको है। त्यसपछि दोस्रो आउनाति भन्ने क्रियापद अर्थ धागो बाँड्छ भन्ने अर्थ आउँछ। यसमा पनि आ भनेको उपसर्ग हो, धातु चाहिँ उ हो, धातु उ, त्यसको अर्थ बाँड्ने भन्ने अर्थमा आउने धातु। त्यसै ना भित्रै यसमा उना होइन, ना विकर्ण प्रत्यय। त्यसपछि क्रियापद प्रत्ययको वर्तमान क्रियापद प्रत्यय ती, यहाँ चाहिँ केही फरक भएन, जोड्ने मात्रै गरियो। आउनाति भन्ने आ भन्ने उपसर्ग भयो, त्यसपछि उ भनेको धातु भयो, णा भनेको विकर्ण प्रत्यय भयो, ती भनेको क्रियापद प्रत्यय, वर्तमान क्रियापद प्रत्यय, वर्तमान परस्पद प्रथम पुरुष एकवचन प्रत्यय। यसरी आउनाति, आउनाति भन्ने शब्दबाट चाहिँ धागो बाँड्छ, यसमा केही परिवर्तन भएको छैन, त्यत्तिकै त्यहाँ भएको शब्दहरू अथवा चाहिँ अक्षरहरू जोडिने मात्रै गरेको छ। अर्को धातु चाहिँ सक्क भन्ने धातु, सक्क धातुमा उना भन्ने विकर्ण प्रत्यय जोड्यो, त्यसपछि टी प्रत्यय जोड्यो, सक्क उना टी, त्यहाँ चाहिँ पूर्व स्वर लोप गर्यो, त्यसपछि उ जोड्यो, सक्कुनाति।
सक्क भन्ने ठाउँमा अ हटाइदियो, त्यसपछि उना भन्ने विकरणको ऊ चाहिँ जोडिया सक्कु सुनाति, सक्कुनाति। सुनौती भनेको हामीले पहिले पनि बनाइसक्यो। सुमा नो भन्ने विकरण प्रत्यय जोडेर सुनौती अर्थ सुन्छ, सक्कुनाति भनेको सक्छ। यसरी स्वादि धातुमा चाहिँ तीन प्रकारका विकर्णहरू प्रयोग गरिन्छ। ती धातुको अवस्था अनुसार यसरी प्रयोग गरेर क्रियापदको रूप बनाउन सकिन्छ। बुझ्नुभयो यसमा कुनै पनि प्रश्न छ कि यसमा? यो बुझ्नुभयो?
भन्नुभएकोमा चाहिँ त्यो सुनापै भन्ने त्यो चाहिँ कसरी बनेको हो?
सुनापै।
हजुर।
यो चाहिँ यसमा होइन, सुनापै भन्ने चाहिँ अर्कै हाम्रो वाक्यमा भनेको होइन।
हजुर।
सुनापै त्यहाँ चाहिँ सुना भनेर ना विकर्ण जोडेपछि फेरि प्रयोज्य क्रियाको आप भन्ने अर्कै प्रत्यय जोडिन्छ।
ए।
त्यसपछि सुनापै त्यो प्रयोज्य क्रिया भन्दाखेरि कुनै कसै व्यक्तिलाई चाहिँ आज्ञा दिने, यो काम गर त्यो काम गर भन्ने चाहिँ त्यो बनाउनुको लागि अर्कै एउटा प्रत्यय छ प्रयोज्य क्रिया भन्ने, त्यो प्रत्यय पनि जोडेर पनि सुनापै भयो। यो चाहिँ विकर्ण मात्रै होइन त्यहाँ, होइन। त्यसपछि हामी कियादि गणमा जाउँ, होइन। कियादि गणमा पनि ना भन्ने विकर्ण नै प्रयोग गरिन्छ। ना भन्ने प्रयोग विकर्ण स्वादि गणमा पनि ना छ, कियादि गणमा पनि ना छ। त्यसैले मुख्य रूपमा फरक प्रत्ययहरूमा फरक बनाउनु पर्ने भएकोले चाहिँ मुख्य प्रत्यय अणा होइन ना हुन्छ। स्वादि गणमा विकर्ण प्रत्यय अणा नै हो र मूर्धन्य अणा हो। यो भन्दा पनि फरक प्रत्यय बनाउनु पर्ने भएकोले कियादि गणमा मूल प्रत्यय अणा होइन न, दन्त्य न, तर चाहिँ रको आभासले गर्दा अथवा प्रभावले गर्दा अणा भन्ने रूपमा चाहिँ परिणत हुने गरिन्छ। यो चाहिँ संस्कृत शब्दबाट आएको प्रभाव भनेर पनि भन्न सकिन्छ। संस्कृतमा किन्छ भनेर क्रीणादि भनेर, क्रीणादि, क्री भन्दाखेरि त्यहाँ र भन्ने अक्षर पनि आयो, त्यसैले रको प्रभावले गर्दा मूर्धन्य ना अथवा अणा भनेर चाहिँ परिवर्तन भएको। यही अनुसार चाहिँ यहाँ र नभए पनि किनाति भनेर चाहिँ मूर्धन्य अक्षरको रूपमा चाहिँ परिणत भएको। कि भन्ने धातुमा ना विकर्ण प्रत्यय जोड्यो र ती क्रिया पनि प्रत्यय जोड्यो, त्यसले किणाति, किणाति भन्ने शब्दको अर्थ किन्छ भन्ने। यसरी न भन्ने मुख्य प्रत्यय चाहिँ होइन, विकर्ण प्रत्यय न दन्त्य न हो, त्यसपछि अणामा परिवर्तन भयो। पहिले भनेको चाहिँ संस्कृतमा क्रीणाति भन्ने शब्दमा को प्रभावले गर्दा चाहिँ पछि मूर्धन्य अथवा चाहिँ अणा भन्ने अक्षरमा परिणत भयो चाहिँ भन्छ यसमा। किनाति मुख्य धातुमा चाहिँ दीर्घ छ होइन, धातुमा चाहिँ कि भन्ने धातु कि, त्यसपछि कि मा भएको दीर्घ ईलाई ह्रस्व बनाइन्छ किनाति। त्यसै गरी अरू धातुहरू पनि चि भन्ने धातुमा चाहिँ कुनै पनि विकरण प्रत्ययको परिणत हुँदैन, त्यसैले दन्त्य न नै हुन्छ चिनाति। चिनाति। धु भन्ने धातुमा धुनाति हल्लाउँछ, धुनाति भनेको हल्लाउँछ, चिनाति भनेको जम्मा गर्छ। जी भन्ने धातुमा पनि ना प्रत्यय, ना विकरण प्रत्यय जोड्दाखेरि जिनाति, जित्छ भन्ने। अरू अरू धातु पनि छन्, धु धुनाति जिनाति भयो। यहाँ चाहिँ जिनाति भन्दाखेरि दन्त्य हुनुपर्ने, किताबमा चाहिँ अण रहेछ, यो चाहिँ गल्ती हो, अण होइन जिनाति चाहिँ दन्त्य ननै हुनुपर्ने। यसमा ज्ञानाति भन्दाखेरि ज्ञा भन्ने धातुमा ना प्रत्यय जोड्यो भने जानाति हुन्छ। ज्ञालाई जामा आदेश गरियो। सबै ठाउँ धेरै ठाउँमा चाहिँ यसरी ज्ञालाई जमा परिणत गरिन्छ। असनाति अस्नाति खान्छ, असनाति अस्नाति। मी भन्ने धातुमा ना जोड्दाखेरि मिनाति जोग्छ। त्यसै गरी गह भन्ने धातुमा न प्रत्यय गन्नाति, गन्नाति लिन्छ। यहाँ चाहिँ हकार नकारमा परिवर्तन भएको छ। धातु चाहिँ गह हो, त्यसपछि विकर्ण प्रत्यय ण हो, तर क्रियापद भन्दाखेरि न अगाडि आउँछ, ह पछाडि। यसरी चाहिँ यहाँ अलि सानो परिवर्तन भएको छ। गन्नाति भन्ने घ भन्ने धातुमा चाहिँ ह अगाडि आएको छ, त्यसपछि मात्रै न विकर्ण प्रत्यय आउने हो, तर चाहिँ क्रियापद भन्दाखेरि न अगाडि आएर त्यसपछि ह पछाडि भनेर परिवर्तन भएको छ। यो चाहिँ क्रियादि गण धातु बनाउने आकार। क्रियादि गणमा प्रयोग हुने विकर्ण के हो? न प्रत्यय, न विकर्ण हो। त्यसपछि अर्को गण तनादि गण। तनादि गण को पछाडि दुईवटा विकर्णहरू प्रयोग गरिन्छ। एउटा ओ भन्ने विकर्ण, अर्को चाहिँ हिर। ओ र हिर भन्ने दुईटा विकर्ण प्रत्ययहरू प्रयोग गरिन्छ। तर हिर भन्ने प्रत्यय कहिलेकाहीँ कुनै कुनै धातु मात्रै प्रयोग गर्ने गरिन्छ। ओ भन्ने विकर्ण चाहिँ धेरै जसो प्रयोग गरिन्छ। हिर भन्ने प्रत्यय थोरै मात्रै प्रयोग गर्ने गरिन्छ। दुईटा विकर्ण प्रत्ययहरू भए पनि त्यसमा चाहिँ ओ भन्ने विकर्ण प्रत्यय धेरै जसो प्राय जसो प्रयोग गरिन्छ। हिर भन्ने विकर्ण प्रत्यय चाहिँ कुनै कुनै धातुमा मात्रै प्रयोग गरिने हो। तनु भन्ने धातुमा ओ भन्ने विकर्ण प्रत्यय जोड्दाखेरि तनोति, तनु ओति तनोति, यसको अर्थ फैलाउँछ। तनोति तनु भन्ने धातुको अर्थ फैलाउने भन्ने अर्थ, तनोति फैलाउँछ। तनु भन्ने शब्दमा उ हामी छुट्यायौँ, त्यसपछि ओ विकर्ण प्रत्यय भयो, त्यसपछि उ चाहिँ हटाइदियो, तनोति। हिर भन्ने विकर्ण प्रत्यय कर भन्ने धातुमा जोड्दाखेरि कर, त्यसपछि हिर भन्ने विकर्ण प्रत्यय भयो, त्यसपछि टी। त्यसमा चाहिँ खर भन्ने धातुमा भएको र हटाइदिन्छ। खर भन्ने धातुमा भएको र हटाइदिएपछि हिर टी, क र छैन, त्यसपछि हिर, कैरती, कैरती भनेर चाहिँ यसरी हिर विकर्ण प्रत्यय जोड्दाखेरि बनाउने क्रियापद। त्यसको अर्थ पनि गर्छ भने करोति जस्तै हो, कैरती पनि गर्छ भन्ने अर्थ नै आउँछ। त्यसै ओ भन्ने प्रत्यय जोड्दाखेरि अलिक लामो प्रोसेस छ यसमा चाहिँ। कर धातुमा ओ भन्ने प्रत्यय अथवा विकर्ण प्रत्यय जोड्दाखेरि त्यहाँ चाहिँ धेरै अलिक लामो प्रोसेस नै छ। कर भन्ने ठाउँमा चाहिँ कमा भएको अ छुट्याइदियो, त्यसपछि त्यसलाई उमा परिणत गर्यो। कमा भएको अलाई उ, र त्यत्तिकै रह्यो, उ विकर्ण प्रत्यय भयो। पछि यो विकर्ण प्रत्ययको परिणत स्वरूप भयो उ, त्यसपछि ती। त्यसपछि र पनि हटाइदियो। कमा भएको सबभन्दा पहिले अ हटाइदिएर उ बनाइदियो, त्यसपछि करमा भएको र पनि हटाइदियो। दुवैमा उ उ मात्रै बाँकी, क र उ उ मात्रै बाँकी छ। त्यसपछि दुईटा उमा चाहिँ पछिल्लो उलाई ओमा परिणत गर्यो।
पछिल्लो उलाई वमा परिणत गर्यो। अघिल्लो ऊ चाहिँ त्यत्तिकै बाँकी रह्यो। त्यसपछि उलाई परिणत गरेको वलाई द्वित्व बनाइदियो, व व भनेर। क ऊ त्यत्तिकै बाँकी भयो, उलाई परिणत गरेको वो चाहिँ दुईटा बनाइदियो, व व। त्यसपछि यो व दुवैलाई बमा परिणत गर्यो। दुईटा वो बनाएपछि दुईटा वो बनाएको वो दुईटामा दुईटा नै बमा परिणत गर्यो। त्यसपछि शब्दहरू जोड्यो, कुब्बती भनेर आयो। कुब्बती कर भन्ने धातुमा ओ विकरण प्रत्यय जोड्दाखेरि बनिने शब्द चाहिँ कुब्बती हो।